Hello everyone, praise the Lord, जय मसीह की। आज चाहिँ हामी प्यानमै तन्दुरी चिकन बनाएर देखाउनेछौँ। भेरी इजी छ यो रेसिपी। सबभन्दा पहिला हामीले चिकन लिएको छौँ, हामीले ठुल्ठुलो काटेको छौँ। यसलाई म्यारिनेसन गर्छौँ नुन स्वाद अनुसार, अनि यो घरकै मसला जिरा धनियाँ गरम मसला, हामीले कश्मिरी रातो खोर्सानी पाउडर, साथै हामी यहाँ हाल्नेछौँ अदुवा लसुनको पेस्ट, हाल्नेछौँ हामी अब खाने तेल। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, यसले एकदमै टेस्टी बनाउँछ तन्दुरी चिकनलाई। अनि यसमा दही, खाने तेल एकदमै जरुरी छ। तपाईँहरूले यो रिफाइन्ड नहाल्नु होला। अब हामी यसमा यो निम्बुको रस हाल्छौँ, यसले एकदमै राम्रो टेस्ट आउँछ हो। मजाले यसलाई यसरी निचोर्नुपर्छ छुरीको सहायताले। हेर्नु त, हामीले एउटा निम्बु हालेको छौँ हो। अब यसलाई चाहिँ मजाले के गर्नुपर्छ, मिक्स गरिकन भित्रभित्रसम्म हामीले चिकन चाहिँ ठुल्ठुलो भएको यसरी काटेको छौँ, त्यो गर्दा चाहिँ भित्रसम्म पस्छ हो, भित्रसम्म यो के भन्छ मसला पस्छ। अब यसलाई चाहिँ हामीले कमसेकम 1 घन्टा हामी राख्नेछौँ ढाकेर। ल, अब हाम्रो 1 घन्टा भइसक्यो। अब हामी यसलाई प्यानमा फ्राई गर्छौँ। अलिकति तेल लगाएका छौँ, यो नन स्टिक प्यान हो, यसरी टिप्पिँदैन। यसरी मजाले मिलाएर चाहिँ तपाईँहरूले बिस्तारै हाल्नुहोला हो। यसरी मजाले मिलाएर हाल्नुपर्छ र यसलाई पकाउँदाखेरि चाहिँ लो फ्लेममा ढाकेर पकाउँदा यसले पुरा पानी छोड्छ है। पानी छोडेर पनि त्यो पानी त्यसमै सुक्नुपर्छ। हेर्नुहोस् त, अब यो मजाले मिलेछ। अब यसलाई हामी ढक्कन लगाएर लो फ्लेममा हामी पकाउँछौँ। हेर्नुहोस् त अब कस्तो भएछ, यसले पुरा पानी छोड्छ। हेर्नुहोस्, अब यसलाई हामी बिस्तारोसँगले के गर्छौँ, टर्न गर्छौँ, पल्टाउँछौँ होइन। यसरी एक एकवटा गर्दै ध्यानसँग पल्टाउनु होला, छिटा पर्छ। यसरी पल्टाइसकेपछि चाहिँ यसलाई फेरि पनि हामी लो फ्लेममा नै ढाकेर पकाउँछौँ दुईपट्टि। यसो गर्दाखेरि चाहिँ भित्रसम्म यो पाक्छ हो। अन्त यो पानी सुक्छ जब त्यतिखेर यो पुरा पाकेको हुन्छ। हेर्नुहोस् त, यति पानी छोडेको छ। अब यो पानी चाहिँ यहीँ सुक्नुपर्छ र यो सबै रसहरू भित्र गएर एकदमै जुसी हुन्छ। हेर्नुहोस् है, यत्तिको भयो। हेर्नु, अब यो पानी सुक्यो। अब यसले चाहिँ यो यसको है के भन्छ तेल छोड्नु थाल्यो। अब यसलाई अझै हामी यसलाई चाहिँ जब गर्दाखेरि एकदम ध्यान दिएर हाई हिटमा गर्नुपर्छ, ताकि यो अलिअलि के भन्छ हामीले रोस्ट हुनुपर्छ होइन। तन्दुरी चिकन भनेपछि रोस्ट हुनु पऱ्यो नि है। तपाईँहरूले अलिअलि रफाउनु सक्नुहुन्छ। हेर्नुहोस् त कति डिलिसियस छ। तपाईँहरूले ट्राई गर्नुहोला है। हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अझै हामी नयाँ नयाँ रेसिपी लिएर तपाईँको समक्षमा आउनेछौँ। धन्यवाद छ तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा। अझै हामी राम्रो राम्रो रेसिपी लिएर आउनेछौँ।